यस्तो अवस्थामा चाहिँ बस्नुभएछ रातमा। पानी त परेको थियो नि है?
म 56 वर्ष।
ए 2 र 6 56 होइन दाजु?
हजुर।
यो गेट पनि राम्रो बनाएको छ, तर यो गेटमा ढोका छैन।
आमामा, भेनाको पारै के हो यो?
हस्।
नमस्ते, सदाझै म आज तपाईहरु समक्ष एउटा भिडियो लिएर उपस्थित भएको छु। यो तपाईहरूले देखिरहनु भएको सुन्दर ठाउँ खोटाङ जिल्ला साकेला गाउँपालिका अन्तर्गत तावा भन्ज्याङको हो। यहाँ प्रत्येक वर्ष असार 5 गते किराँतीहरूको महान पर्व उभौलीको अवसर पारी साकेला नाच हुने गर्दछ। आजको भिडियोमा प्रकृतिले भरिपूर्ण सुन्दर तावा भन्ज्याङ र यिनै तावा भन्ज्याङमा किराँतीहरूको महान पर्व उभौलीको अवसरमा नाचिने साकेला नाच प्रस्तुत गर्नेछु।
बृहत साकेला सिली प्रदर्शन कार्यक्रममा चाहिँ धेरै टाढा टाढाबाट यहाँ आउनुभएको छ र हिजो राति नै यहाँ बस्दै आउनुभएको एउटा ग्रुप चाहिँ यो माथिल्लो डाँडातिर छ भन्ने खबर सुनिएर हामी त्यहाँ कस्तो अवस्थामा उहाँहरू बस्नु भएको छ भनेर हेर्न गइरहेका छौँ। तपाईँहरूलाई म देखाउने छु। अब
तपाईँको गाउँै राम्रो छ के यो।
यति बेला चाहिँ हामी यो डाँडालाई पार गरेर निकै माथि निस्केका छौँ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले किराँतीहरूको मुन्दुम संस्कृति अनुसार अत्यन्तै आवश्यक पर्ने हाम्रो वाबु भन्छौँ हामी। यो चाहिँ चिन्डो, यो ठाउँ यो चाहिँ बनाइएको छ मुन्दुम पदमार्ग अन्तर्गत। देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। अत्यन्तै राम्रो देखिएको छ। तपाईँहरूले ढोलको आवाज नेपथ्यमा सुनिरहनु भएछ। यो भनेको चाहिँ धेरै तल खोट्याङ गाउँपालिका मेर्लाबाट महानुभावहरू आउनुभएको रहेछ र उहाँहरू चाहिँ यो जहाँ बजिरहेको छ त्यहाँ पनि म पुग्नेछु। त्यो ठाउँमा नै आएर हिजै आएर बास बस्नुभएको रहेछ। कस्तो अवस्था रह्यो, बसाइको कस्तो अवस्था रह्यो त्यो पनि सोध्नेछु, तपाईँहरूलाई जोड्नेछु। ल, उहाँहरू चाहिँ यो ठाउँमा बस्नुभएको रहेछ। यो चाहिँ तावा भन्ज्याङ र पानधारेको सिमाना, यो चाहिँ सिन्दुरे आलभन्दा केही तल उहाँहरू चाहिँ यो अवस्थामा बस्नुभएको रहेछ। टेन्ट टाग्नु भएको छ, बाइकहरू यहाँ देख्न सक्नुहुन्छ, ढोल झ्याम्टा बजाइरहनु भएको छ। यो ठाउँमा चाहिँ आएर बस्नुभएको रहेछ है त महानुभावहरू। अब यो ठाउँमा पनि म जानेछु, तपाईँहरूलाई सँगै लगेर जान्छु। ल, यो ग्रुपमा खुसीको कुरा, खोट्याङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत महेश राई पनि आउनु भएको रहेछ। उहाँलाई पनि भेटेँ मैले, साह्रै खुसी लाग्यो। महेश सर, कस्तो भयो त बसाइ आजको?
एकदम रमाइलो हजुर,
रमाइलो भयो, मजा भयो नि?
मजा एकदम। यो प्रकृतिले नै एकदम सजाएको ठाउँ।
हजुर हजुर
त्यसमा नि हामी चाहिँ टाढोबाट आएको, अघि दिन रमाइलो गर्दै गरौँ भनेर हामी जम्मा चाहिँ 20 भाइ आएको र पछि 12 बजेतिर चाहिँ फेरि 2 भाइ थपिएर जम्मा जम्मी 23-22 जना चाहिँ हामी भएको थियौँ।
हजुर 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 हजुर।
रातभरि रमाइलो गरेको।
फेरि एकजना अहिले थपिनु भयो, 23 जना हुनुभयो नि त।
अहिले 23 जना हुनुभयो।
हजुर,
हामी चाहिँ गरेका छौँ रातभरि नाचेर खानपिनले गर्दाखेरि
हो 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 हजुर। ल, उहाँलाई चाहिँ अघि मैले तपाईँहरूलाई भनिहालेँ, हाम्रो साकेला गाउँपालिकामा पनि तपाईँ कति वर्ष दिनुभयो सर्भिस? 3 वर्ष दिनुभयो है?
2.5
2.5 3 वर्ष भनौँ न।
2.5 वर्ष।
2.5 वर्ष पुरापुरी नै दिनुभयो उहाँले, हाम्रो प्रमुख प्रशासकीय अधिकृत। अहिले चाहिँ खोट्याङमा होइन दाजु? खोट्याङ गाउँपालिकाको अहिले प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नु भएको छ।
उता खिचिदिनु।
अब यो अवस्थामा चाहिँ बस्नु भएको छ उहाँहरू चाहिँ। अब यो पनि देखाउनु पर्यो, यस्तो अवस्थामा चाहिँ बस्नु भएछ। रातमा पानी त परेको थियो नि है, कस्तो तपाईँहरूलाई कस्तो भयो त, भिजाएन पानीले त? त्यस चुएन होला नि त। हजुर हजुर, त्यही त। ल ठिक छ, जे होस् यो अवस्थामा बस्नु भएको छ, साह्रै रमाइलो गर्नु भएको छ। अनि
अजिब लाग्यो।
अजिब लाग्यो मेरो सालीलाई, फेरि अजिब लाग्यो अरे। हेर हेर, तपाईँ भर्खर कतिमा पुग्नुभयो बा?
म 56 वर्ष।
ए 2 र 6 56 होइन त हजुर?
हजुर।
ल है, यतिको उमेरमा पनि साकेला भनेपछि किराँतीहरूको तपाईँहरूलाई थाहा छँदैछ। यो उमेरले भन्दा पनि रहरले अब साकेला भनेपछि किराँतीहरू त्यतिकै जस्तै सुकै अब एजको होस्, अब सुतेकै अवस्थामा हो भने जुरुक्कै उठेर हिँड्ने अवस्था हुन्छ। यो भनेको हाम्रो चाड भनेको यस्तै रहेछ। ल यता त तपाईँहरूले भुसुक्कै पार्नुभएछ नि त।
हजुर भुसुक्कै बारी हजुर।
यो यति नगरी पनि फेरि जाडोले नसकिने हजुर है।
पहिले कसले छरेर राखिदिएको रहेछ, पटुली पो दिएको थियो
ए त्यस्तो हो। आजको लागि चाहिँ खोइ त, यो आजको लागि हो।
हजुर अहिले यो बिहानको लागि
ए होइन, यहाँ चाहिँ महेश सरले रमाइलो गर्नु चाहिँ जान्नु भएको छ, मलाई खुसी लाग्छ त्यही कुरामा।
रमाइलो। हजुर के जान्नु र
साँच्चीकै हो। म तपाईँको देख्थेँ क्या, तपाईँहरू त मुन्धुम पनि जानुभयो नि होइन? मुन्धुम पनि जानुभयो, मैले भिडियो हेरिरहन्थेँ क्या तपाईँहरूको। ल अब चाहिँ खाना खाने कार्यक्रम हुन लागेको छ होइन। ल डाक्क पारेर होइन, यहाँ पस्केको पो हेर्नुपर्ने भयो त हौ यहाँ चाहिँ।
हाम्रो चाहिँ एकदम आर्मी
ओहो चुला चाहिँ, ओहो बबाल रहेछ नि त चुला चाहिँ। यो चाहिँ हो नि त हो यार, मुनिबाट दुलो खोपेर माथिबाट चौका पो रहेछ त, के को चुला हुन्छ यार। आइडिया चाहिँ कसको हो यो? ओहो दामी बबाल यार, यो चाहिँ फर्स्ट टाइम देखेँ मैले। अब नेक्स्ट टाइम हामी पनि त्यस्तो गइयो भने यो चुला चाहिँ म एकदमै टुरमा चाहिँ एकदम सबैभन्दा ह्यान्डसम बोयलाई अब खाना लाउँदै हुनुहुन्छ उहाँले। यता हेर्नु न हौ, मुसुक्क कस्तो दामी मुस्काने। काका हाम्रो यहाँ मेरो सालीलाई दिनु त अलिकति अलिकति
नखाने क्या
अलिकति खाउ न, अलिकति ल थोरै प्लिज। ल होइन नि कहाँ पस्क्यो भने त मजै हुँदैन नि। उहाँ सालीलाई पनि खुवाइयो है। वा जाडोमा त्यतिकै मिठो नि, फेरि बबाल रहेछ नि त बिरोसी त यार।
दामी छ दामी।
वा टोकिदिनु न क्वाप्पै,
डल्ले खोर्सानी आधी आधी आधा पुरै गम्मे सिँगै हान्दिनँ पुरै
टोकिदिन्छु म।
टक्कै। अँ वा
ल
बसौँ बसौँ झप्पै बसौँ।
मेरो सालीले पनि दिनु थाल्यो दनक। खाऊ न, खोइ खाएकै छैनौ, खाऊ न
अहिले त नि काम नखाने भने जबरजस्ती।
खाऊ न, खाऊ बसेर खाऊ न त्यहाँ उहाँ।
बस्नु न यस्तो लाइनमा
अँ टक्क
मौसम भाइले यस्तो
होइन, तपाईँ अविवाहित नै हो नि। ल ठिक छ, भइगयो भइगयो भइगयो।
आयो ल है, के होला जस्तो छ यार, पहिले
तर मेरो साली बिचरा भर्खर 15 वर्ष पुगेको, के
के होला जस्तो छ यार, के होला जस्तो छ है यहाँनिर।
3-4 वर्ष चाहिँ कुर्नुपर्ने अवस्था छ है हजुर। मेरो साली भर्खर 15 वर्ष,
कुर्नु तयार छ कि छैन मौसम भाइ?
त्यो चाहिँ हो है।
कुर्नु तयार छ हो, कुर्नु तयार छ।
खाऊ खाऊ, महेश्वरको एक सर्ट हानौँ नि त, झ्याप्प क्या यस्तो दिएको क्या। हान्नु न हान्नु
हान्ने उता
हान्नु आट, यो हो नि त यार।
धन्यवाद।
यार जिन्दगीमा यतिको रमाइलो चाहिँ हुनुपर्छ क्या बबाल।
यता हेर्नु अरे।
ल है एक गाँस चाहिँ ग्वाममै हान्नु त, बिरोसी पनि
बिस्तारै बाजेको दाँत छैन क्या र।
हानिदिनु, बिरोसी हानिदिनु। वाउ, तपाईँहरूको भात उब्रियो, म पनि खाइदिन्छु।
म तपाईँको भिडियो खिच्छु जानु ल।
ल च्याट्ट पारेर खाइदिनु।
अब जाँड बनाउने सल्लाह हुँदैछ, जाँड बनाउने सल्लाह हुँदैछ कि निशान्त उब्रियो भने।
हजुर हो, त्यो त त्यही गर्नु पऱ्यो नि। कहाँ यो त खेर फाल्ने होइन नि, अन्मन सरकार छ फेरि।
अघि त भेनाले दुङ्गाउनु पो भएको रहेछ त।
होइन, यहाँ भिडियो खिच्नु पऱ्यो नि त साली, कस्तो। ल भइहाल्यो। मेरो पालो। तर थोरै है सर, थोरै।
त्यही पुरा नि त हामी हिँडेको त।
तिमीहरू माम नखाने?
भेना तपाईँकोमा फिडब्याक लिन्छ कस्तो छ यो मासु भनेर। यो लगा नि त्यहाँ।
ओ बाबु खाना नखाने?
भयो अङ्कल नखाने।
किन खाएर आएको?
निशान्त
ओके,
आउनु न।
धन्यवाद महेश सर।
के खाना भन्नुभएको? नखाने क्या हामी।
तलै बसेर अब हान्ने हो नि त। गाइज खाए ल।
ओ निशान्त सुप खाउँ, सुप
भाँडै अलिकति लाउनुहोस् त,
आम्मामा मौसम यस्तो छ जाडोमा,
एक दासम्म लानु
बढी बढी हुन्छ।
पानी त हो।
यता हेर है,
मौसम बल कुल छ है, भेना उस्तै कुल। फिडब्याक भात कस्तो थियो?
एकदम बबाल बनाउनु भएको रहेछ यार।
हामी बेलुका 12-1 बजीसम्म भेला भएको सबै रातिको फोटो खिच्ने भ्याएको छैन हामी चाहिँ।
ए यो प्लान त पक्का पनि तपाईँकै हुनुपर्छ।
होइन, यो साथीभाइहरूकै हो, पहिलादेखिको सबैको भनौँ न।
ल यति बेला सबैजना साथीहरू चाहिँ फोटो खिच्ने भनेर लाग्नु भएको छ ग्रुपमा, ट्याक्क पारेर।
पानी पर्दैछ यहाँ, हाम्रो निशान भेना चाहिँ खतरा नाच्नु हुँदैछ। भेना यता
हामी हिँड्दै गर्छौँ ल, आउनुहोस् है बिस्तारै। ल मजा आयो, रमाइलो भयो यहाँ चाहिँ, तपाईँहरूको खाना पनि खाइदिएँ। ल आउनुहोस् है बिस्तारै, हामी हिँड्दै गर्छौँ है। ल है हजुर, लु हामी चाहिँ लाग्यौँ अब। साली मुसुक मुसुक हाँसिरहेछ। अब हामी चाहिँ फर्किँदैछौँ। उहाँहरूको बसाइको स्थितिबारे मैले तपाईँहरूलाई जानकारी गराइहालेँ, कस्तो अवस्थामा बस्नु भएको रहेछ भन्ने कुरा देखाएँ। उहाँहरूको खाना पनि खाइदिएँ, मेरो सालीलाई पनि खुवाएँ। अब म फर्किँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, धेरै कुराहरू अटाउने कोसिस गर्नेछु। ए साकेला गाउँपालिका अन्तर्गत पर्ने तावा भन्ज्याङको दृश्य हेर्नुहोस् कस्तो छ, प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ। यो चाहिँ दिक्तेल पानधारे सडक हो। यो सडक भएर चाहिँ म दिक्तेल बजार जान्छु र दिक्तेल बजारबाट गाउँ आउँछु। यो सडक यसो भएर यसो भएर यहाँबाट जान्छ। अनि यो सडक यता दिक्तेल पानधारे हुँदै भोजपुर जिल्ला भोजपुरको सदरमुकाम पनि जान्छ।
अत्यन्तै मनमोहक दृश्य देखिरहनु भएको छ। तपाईँहरूलाई पनि यो ठाउँ कति बेला जाउँ कति बेला पुगौँ भन्ने लागिरहेको होला। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो बबाल छ, काम बबाल भएको छ। प्रधानमन्त्री रोजगार अन्तर्गत यो चिया बगान विस्तार भएको छ। यो गेट पनि राम्रो बनाएको छ, तर यो गेटमा ढोका छैन। यो चाहिँ साह्रै विडम्बनाको कुरा हो। यो चाहिँ भिडियो साकेला गाउँपालिकाको अध्यक्ष, वडा नम्बर 3 को अध्यक्ष, वडा अध्यक्ष, गाउँपालिका उपप्रमुख लगायत सैन्यको टिमलाई, साकेला गाउँपालिकाको गाउँसभा सदस्य सम्पूर्ण टिमलाई जाओस् र यहाँ चाहिँ चाँडोभन्दा चाँडो गेट निर्माण हुनुपर्छ, भनेको मतलब ढोका, गेटको ढोका निर्माण हुनुपर्छ भन्ने मेरो भनाइ हो। माथितिर भिडियो खिच्नु गएको थिएँ, यत्रो बजार लागिसकेको छ हेर्नुहोस् त। र हाम्रो धामी लिन जाँदैछु। धामीले चाहिँ अब यो हाम्रो साकेला सिली प्रदर्शन हुनुभन्दा अगाडि उहाँले चाहिँ धामीले सुरुवात गर्नुपर्छ। त्यसको लागि चाहिँ म लिन जाँदैछु हाम्रो कुलको बिजुवा धामी हाम्रो जित प्रसाद राई। म चाहिँ जाँदैछु, सुरु भइसकेछ। म अघि भिडियो खिच्न गएको थिएँ माथितिर डाँडातिर, त्यो भएर मलाई ढिलो भयो। अब म पुगिहाल्छु केही बेरमै। त्यो रातो घरमा हो हाम्रो धामीको घर चाहिँ। तल भन्ज्याङमा पनि छ, तर यहाँ चाहिँ उहाँको चुल्हा चाहिँ यहाँ राख्नु भएको छ। तल चाहिँ बजार भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू आवत जात हुन्छ, त्यसको लागि चाहिँ जुठो हुन्छ भनेर चाहिँ उहाँले चोखो ठाउँमा राख्नु भएको छ। म अलिक ढिलो भएँ है। रोहिणी
नमस्ते।
हाम्रो मेरो काका ससुरा भिनाजु दाई सबै हो उहाँ। म्याम नमस्कार, म्याम नमस्कार। ठ्याक्क हिँड्ने बेला आइमा आइपुगेछु। ल अङ्कल नमस्कार है। हाम्रो मूल धामी, हाम्रो अहिलेको कुलको धामी जित प्रसाद राई उहाँ हुनुहुन्छ। म अलिकति ढिलो आएछु, जाउँ दाइ। ल सिलिमोमा हो उहाँ। ल उहाँ हाम्रो चाहिँ हाम्रो गाउँटोलको सिलिमोमा हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ पगरीले गुथिरहनु भएको छ। यो चाहिँ हाम्रो विशेष विशेष मान्छेले मात्रै प्राप्त गर्ने यो हो। यसलाई फेटा भन्छ, हामी चाहिँ यसलाई पगरी भन्छौँ होइन त दाइ? पगरी गुथ्ने चलन चाहिँ हाम्रो विशेष विशेष व्यक्तित्वहरूलाई, धामीलाई अनि सिलिमोपालाई, सिलिमोमालाई यस्तो हुन्छ।
सानो हाम्रो यस्तै छ।
चानेको छ कि चैसेको छ भनौँ।
छानेको छैन, छानेको छ।
हाम्रो नछुङ चाहिँ आउने क्रम जारी छ। आउँदा आउँदै सेउली लिएर आउँदै हुनुहुन्छ। यो जुन पर देखिएको छ यो चाहिँ मेरी लाभो हुनुपर्ने हो, तर यो ठाउँमा त्यो मेरी लाभो नपाउने भएको कारणले हामी पातले प्रयोग गर्छौँ। यसको चाहिँ हामीले सेउली बनाएर हाम्रो नछुङ जित प्रसाद राई धनु बोक्नु भएको छ।
आफ्नो विधि पुर्याउनु भएको छ। अब चाहिँ हाम्रो अरूको लागि पनि नाच्नको लागि खुलेको छ। तथापि यो हाम्रो धामीसँगै आएका सिलिमोपा सिलिमोमाहरूले चाहिँ अघिदेखि नाच सुरु गरिसक्नु भएको छ। अब चाहिँ धामीले सेउली पुजिसकेपछि चाहिँ अब अरू अन्य बाहिरबाट आउनुहुने सम्पूर्णलाई नाच्नको लागि बाटो खुलेको छ। मेरो सालीले फेरि काँचिले फेरेर आएको छ। अर्को टोली आएको छ, मेर्लाको टोलीहरू, बिहानको टोलीहरू, उहाँहरू पनि छिर्नुभयो। अब हाम्रो किराँतीहरूको सेउलीमा चाहिँ विभिन्न ठाउँबाट आउनुहुने महानुभावहरूले आफ्नो आफ्नो तरिकाले प्रवेश गर्नुहुन्छ। पहिलो प्रवेश चाहिँ आफ्नो हुन्छ, त्यस पछाडि चाहिँ यहाँ हाम्रो चाहिँ सबैलाई समावेशी रूपमा जुन ग्रुपमा गएर नाच्न पनि एकदम खुल्ला हुन्छ। उहाँले चाहिँ सुरुमा सिलिमोपा उहाँ बाजे हुनुहुन्छ, उहाँले चाहिँ सुरुवात गर्न लाग्नु भएको छ। आफ्नो गाउँको म यहाँबाट ए भनेर छिर्नु भएको छ उहाँ। देख्न सक्नुहुन्छ तावा भन्ज्याङ अत्यन्तै सुन्दर ठाउँ। फेरि पनि तपाईँहरूलाई देखाउँछु बजार लागेको अवस्थामा यस्तो अवस्था छ। यो भर्खरै सुरुवात हो, अहिले 12:30 जस्तो, लगभग दिउँसो 12:30 भएको छ। अझै मान्छेहरू धेरै आउन बाँकी छ, धेरै टाढाबाट आउनुहुन्छ उहाँहरू। त्यो भएकोले आउने क्रम जारी छ। दृश्य म तपाईँहरूलाई देखाइरहेको छु, तावा भन्ज्याङको दृश्य हो। यहाँ चाहिँ मेर्लाको ग्रुप नाचिरहेको छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो वडा नम्बर 3 तावा भन्ज्याङको ग्रुप धामी, हाम्रो मेन यो साकेला जसले आयोजना गरेको छ, आयोजक कमिटीको टिम चाहिँ यतापट्टि पाहुनाहरूलाई छोडिदिएर यहाँ नाचिरहनु भएको छ साइडमा, देख्न सक्नुहुन्छ। यस्तो धेरै ग्रुपहरू आउन बाँकी छ।
ढोले भन्छ यसलाई चाहिँ, ढोले खेलेको। उहाँहरूले मजाले ढोले नाच गरिरहनु भएको छ। बास्थलाको ग्रुप आइपुगेको छ यति बेला, नयाँ ग्रुप। यो अहिले पनि योभन्दा अगाडिको देखाइरहेको रतनछाको ग्रुप थियो, अहिले बास्थलाको ग्रुप आइपुग्नु भएको छ। उहाँ चाहिँ बास्थलाबाट आउनुभएको टिमको सिल्ली मपा हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ फेटा बाँध्ने काम हुँदैछ, पगरी गुत्ने काम। वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। गैर किराँत भए पनि हाम्रो चाहिँ यसरी सम्मान गर्ने चलन छ होइन। हाम्रो सम्बन्ध चाहिँ यस्तो छ, उहाँ तामाङ हो तर पनि हामीले उहाँलाई अभिभावकको रूपमा चाहिँ उहाँलाई पगरी गुत्ने काम गरिरहेछौँ।
रमाइलो है, रमाइलो। आज एकदम पानी पनि आएको छ, भरै मजाले सुप खाने हो, पार्ने भाले अनि सुप खाने।
हो हो हो, यो चाहिँ फलास होइन त हजुर, यो 17 जनालाई खेलाइन्छ होइन हजुर? ल टक्क 17 जनालाई,
17 जनालाई एकजनालाई पर्ने।
17 जना मध्ये जसको ठुलो छ त्यसले लिने हो यो भाले चाहिँ। काटौँ।
परिहाल्छन्।
मुनिको तास देखाउनु है, मुनिको तास देखाउनु। ल मिसी छ है, मिसी।
चिरीको मिस है मुनि
चिडीको मिसी छ है मुनिबाट फेरि।
हेर्नु है, एका टप खायो यसलाई, गयो त्यसलाई।
त्यसले नै खान्छ कि
बासा बढी एका बासा त्यसले जित्यो है।
होइन? यो उठा
बस।
जुट आइज, त्यस्तो बरले पनि खान्छ।
एक
यो गुल्फो
नर्मल गुल्लु स्वदेश भाइ,
हेर्नु न कि छिरेलले जित्नु पर्यो छैन।
टोपी रहेछ यार यहाँ त। भाले उठा, भाले उठाउनु, भाले उठाउ, भाले दिउ न, दिउ दिउ, पेरुङ्गैको लैजाऊ भाइ।
पेरेङ्ग सहित उपहार
ल ल ए भाइ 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 भाइ, स्वदेश साकेला गाउँपालिका खिदिमाको वडा नम्बर 3 को साकेला गाउँपालिका वडा नम्बर 3 खिदिमा हाम्रो चाहिँ नै वडा नम्बर 3 के अरे सोलमाको हाम्रो भाइ स्वदेश भाइले चाहिँ पारेको छ है त। ल भाइ, ल बधाई छ।
आमामा भेनाको पारे के हो यो? रक्सी
कहाँ रक्सी हो?
कठुवामा पानी खानुभएको हो? ए आराखा। ल खतरा छ। कठुवामा आराखा खानु हुँदैछ।
भर्खर सुरु गरेको
के छ नाम हजुरको?
ट्राभेलोग छ। कस्तो छ त आजको बजार भन्नु त?
आजको बजार चाहिँ धेरै राम्रो छ होइन, तर पानी चाहिँ पर्छ फेरि आउँछ, उयो रोकिन्छ फेरि पानी पर्छ, त्यस्तै छ मौसम चाहिँ। तर राम्रो चाहिँ राम्रो छ। बजारमा मान्छे कति धेरै आउनुभएको छ, कहाँ कहाँदेखि, टाढा टाढादेखि। अनि यो पानीले चाहिँ नदेला जस्तै छ, राम्रो त राम्रो छ।
एकदमै राम्रो छ यहाँको भ्यूहरू पनि एकदमै राम्रो छ। आज लास्ट डे भएको पनि राम्रो छ, तर अलिक मौसमले चाहिँ अलिक राम्रो।
डाँडा चाहिँ धेरै राम्रो छ है यहाँको घुम्न आउनको लागि चाहिँ।
पानी अब आउनु भएन होइन?
वेदरले चाहिँ धोका देला जस्तो छ, अरू त।
म चाहिँ यो ठाउँबाट तपाईँहरूलाई देखाउनको लागि निस्केको थिएँ। यहाँ दुईजना बहिनीहरूसँग भेट भयो, गाउँले बहिनीहरू रहेछ। सन्चै हुनुहुन्छ नि?
हजुर भाइ, छोरा छ भाइ, ऊ डुलिन्छ।
छोरा ल्याउनु भएन? ए हेलो हेलो मित्र।
अङ्कललाई नमस्ते गरिदेऊ। नमस्ते अङ्कल भन।
हो, 2082 साल असार 5 गते लाग्ने साकेला गाउँपालिका खिदिमामा लाग्ने यो साकेला बजार अत्यन्तै बृहत ढङ्गमा लागेको छ। धेरै मानिसहरूको घुमफिर भइरहनु भएको छ। आफ्नो ढङ्गबाट चाहिँ सबैजना व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, फोटो खिचिरहनु भएको छ, कोही सुतिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। कहाँबाट आउनुभयो?
हामी खोटाङ,
खोटाङ। खोटाङ कहाँबाट?
हामी दिप्रुङबाट,
दिप्रुङ कहाँ? टेममा,
दिप्रुङ सीतापोखरी,
सीतापोखरी, गोगने, खिरौले।
खिरौले
ल बहिनीहरूको नाम के के हो
भन्नु।
भन्नुहोस् न हौ।
भन सङ्गीता
ए
नभन्ने ल।
हस् हस् हस्,
के भ्लग बनाउनु भएको हो?
हजुर
ल पोस्ट गर्नु है, पोस्ट गर्नु है, हामी पनि
हजुर, ओके। ए बिहे गर्नुभएको छैन? ल सरी है हजुर। टमाटर कसरी हो? 40 रुपियाँ किरुवा। अनि चिउरी 60ले बेच्दै गरेको। तपाईँलाई साकेला नाच्न आउँछ? ए नाचिदिने हो आज?
कतिखेर आउनुभयो?
ल ठिक छ, गुड। ल यहाँ चाहिँ रिङ खेलाइरहनु भएको रहेछ है उहाँहरूले। खै त हेरौँ कस्तो हो।
यस्तो ट्यापे टाँसिनुपर्छ क्या,
खै ल एकछिन एकछिन है हजुर। नछुकै रहेछ हजुर, नछुकै रहेछ। छुयो छुयो, खोइ हेरौँ हेरौँ हेरौँ, छुयो। ल ल ल ल ल ल ल ल। यो चाहिँ भोजपुर जिल्ला टेम्केमाउ गाउँपालिका वडा नम्बर 9 अवस्थित यो लेखरको वैराङबाट आउनुभएको टिम हो। उहाँहरूको टिमले राम्रो सिली प्रदर्शन गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ टेम्के मयु गाउँपालिका वडा नम्बर 9 पानधारे छिकुवाबाट आउनुभएको उहाँहरूको चाहिँ किराँत राई याएफाको टोली हो। उहाँहरूले पनि साकेला सिली प्रदर्शन गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। इन्द्रेणी पोखरी मेर्लाबाट आउनुभएको टिम चाहिँ हो उहाँहरू चाहिँ। अब चाहिँ सबैजना छुट्ने बेला भएको छ, सबैजना लाग्नु भएको छ टिममा। ल है, यताबाट सबैजना अब घर लाग्ने तर्खरमा हुनुहुन्छ। उहाँहरूले चाहिँ खास यहाँ लाग्ने हो साकेला, उहाँहरू यहाँबाट छुट्टिनु भएको छ। छुट्टिसके पछाडि अब यो ठाउँमा आएर उहाँहरू चाहिँ नाचिरहनु भएको छ। उहाँहरू भनेको चाहिँ खोट्याङ गाउँपालिका अन्तर्गत इन्द्रेणी पोखरी बाट आउनुभएको टोलीहरू हो उहाँहरूले चाहिँ विशेष प्रस्तुति दिइरहनु भएको छ। ल भाउजू, के गर्नु हुँदैछ तपाईँ?
हजुर, यो चाहिँ त भन्ज्याङको साकेला आज चाहिँ यसको बिदा साकेलाको चाहिँ छुट्टीमा
छुट्टीमा? ल ठिक छ।
अनिन्दा छुट्टीमा मान।
ल है,